बौद्धमा सरसँगले।
भन्छ माम चाहियो भन्छ नि।
केलाई खुवाउनुपर्छ? हामी कहाँ अरे?
बौद्ध।
कबिता कहाँ हो?
बौद्ध।
के गरेको? परेवा उडाएको? आफैले आफैले होइन, यस्तो गरेर चाहिँ हातले उडाएको होइन?
बौद्ध घुम्नु आएको।
ल ठिक छ।
हिजो तारो किनेर चाहिँ दिँदाखेरि चाहिँ
होइन, त्यहाँ जान दिन्छ कि अलिअलि?
दिन्छ।
जाऊ न उता, जाऊ न जाऊ,
कस्तो डराएको कविता।
यता फर्क त।
उडाइदिउँ।
अँ अँ
आफूले तारा
ल
कवितालाई घुमाउनु लाने क्या।
ल घुमाऊ कबिता, घुमाऊ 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 घुमाऊ।
घुमिहाल्छ नि ए घुमिहाल्छ नि।
मेमे पेमे हो। कबितालाई चाहिँ यहाँ नजिक चाहिँ होइन, यो मेमे पेमे घुमाउन लाउँदैछु।
कवितामा होइन अहिले
ल कबिता दह्रो तरिकाले म छिटो निको हुँ भनेर मेमे पेमे घुमाऊ है। कबिता तामाङ चाहिँ होइन पीमा चाहिँ कबितालाई घुमाउँदै। ल पशुपतिले चाहिँ कबितालाई रक्षा गरून्। ओ को रहेछ हौ।
प्यासा झन् रक्षा गर्ने
दर्शकबिन, कबिता तामाङलाई चाहिँ यतिखेर हामीले यहाँ नजिक पशुपतिमा चाहिँ घुमाउन ल्याइरहेछौँ। उसको मोड फ्रेस र सबै कुरा होस् भनेर। हुन त अब भिडियोहरूमा धेरै उसलाई भनिराख्नु भएको छ, आरामको जरुरी, नघुमाउनुहरू भन्ने कुरा, नघुमाउनु भन्दामा आरामको जरुरी छ यताउता यस्तै भन्नुभएको छ। तर उसको एक्सर्साइज पनि होस्, ऊ एकदम चाहिँ एकै ठाउँ बसेर चाहिँ होइन, धेरै सुतेर चाहिँ उसलाई ऊ हुन्छ भनेर एक्सर्साइज पनि होस् होइन। अब यो इतिहासमा भएको यस्तो यस्तो चिजहरू पनि देखोस् भनेर चाहिँ हामीले पशुपतिमा चाहिँ दर्शन गराउन र घुमाउन चाहिँ कबिता तामाङलाई लिएर आएको छौँ। यतिखेर कबिता तामाङ मुसुक्क मुसुक्क मुस्कुराउँदै हेर न कसो गरेको कबिता, फेरि देखाउ त, यस्तो कि कसो गरिरहेछ। चाहिँ हामीले कबितालाई चाहिँ पशुपति घुमाउन लिएर आएको छौँ होइन। कबिता यता हेर, कस्तो लाग्यो पशुपति?
राम्रो छ।
राम्रो? के हो, मङ्की?
बादल हो यो।
हौ कबिता चाहिँ पुरै।
आइसक्यो आइसक्यो आइसक्यो।
हेलो भाइ।
खोज्दै फालिदिन्छ नि।
देखिन कबिताले बुद्धमा चाहिँ स्वयम्भूमा आएर ल फाँक, ल फाँक, ल छिटो फाँक न। ओ अड्क्यो
अर्को त उता फाल्यो, फाल्यो,
अड्क्यो। ए ल आम फाल्यो आम फाल्यो। तिमी कहाँ आएको रे? स्वयम्भू। ओके। हेलो, कबिता तामाङलाई चाहिँ यहाँ नजिक स्वयम्भूमा घुमाउन। कबिता चुर्सीलाई चाहिँ यहाँ नजिक
एकदम भोक लाग्छ।
भोक लागेको छ अरे कबिता चुर्सीलाई स्वयम्भू घुमाउन।
अङ्कलको मोबाइल लिएर जाने भयो।
कसले?
पवनले यहीँ छुनेको थियो, हातले त्यो हातले।
अन्त यता फर्क न, के भनेको अरे?
त्यति धेरै उकालो छ, थोरै बोक्नु न तपाईँलाई।
कसलाई भनेका? हँ,
तपाईँलाई
यत्रो तिग्रीलाई मैले बोक्नु पर्ने? हेर त यहाँ कत्रो तिग्री, यस्तो टुई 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 हिँडिरहेछ तिग्री। अङ्कल थोरै बोक्नु न अरे, लाजै नभइकन एक्सर्साइज हो। लु न अब
थोरै बोक्नु न। पवनले चाहिँ थोरै बोक्नु न। थोरै त भने धेरै भने
ल ल ल हिँड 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 न, कतिजना मान्छे माथि पुगिसक्यो।
आधी घन्टा 45 मिनट पुग्दो रहेछ बाइकबाट। तर बाटो चाहिँ अफ रोड छ होइन।
एक मिनटमा म माथि तानेर पुऱ्याइदिन्छु पवनले जस्तै।
हेलो, कता? ए
कम्मर भएको
आऊ ल, आऊ यता आऊ न यता।
त्यो माथि बिछाउने ठाउँ छ क्या, त्यो माथि
अँ छ अरे नि त।
त्यत्रो भरण परेपछि झन् बिच माथि गयो पछाडि के त यहाँ पर्दैन सासु। आया स्वयम्भू,
हो उकालो किन आयो आयो गरेको?
आया स्वयम्भू गलो नि त नि।
गल्यो सिँढी चढेर हो।
कति धेरै छ त नि।
कति धेरै सिँढी चढेर गल्यो कबिता तामाङ।
ठुलो ठुलो आँखा
ल वाउ, यहाँ हेर त कबिता तामाङ, यस्तो गर त्यस्तो। यहाँ हेर न कत्रो स्वयम्भूको मन्दिर हेर है। ओ हेर देख्यो कत्रो उहाँ
त्यो किनिदिनु न एउटा
के?
त्यो फुलहरू।
ल स्वयम्भूमा चाहिँ स्वयम्भूको मूर्ति यहाँ नजिकै चाहिँ यहाँ कबिता तामाङलाई घुमाउँदैछु र कवितालाई चाहिँ यस्तो खालको बिरामहरू नहोस् भनेर पनि हामी भगवानसँग प्रार्थना गर्ने छौँ। बुद्धसँग बुद्धले ज्ञान दिनुहुनेछ कबितालाई। राम्री भएर कता हिँडेको कबिता स्वयम्भूतिर कसो अरे फेरि भन त।
स्वयम्भूतिर हिँडेको
राम्री भएर कता हिँडेको कबिता तामाङ।
उता हेर्नु न कति मान्छे उता उता। ओहो
के खाएको भाइ?
भाइले
होइन ल राम्री बनेर कबिता तामाङ कता हिँडेको हो बिजुली बालेर।
जाने
यहाँ फोटो खिच्नुपर्छ है। फोट भएर फोट भएर अनि लाग्छ त हिजो।
कविताले खालि यस्तोमा आँखा लाउँछ हौ, के भएको हो? अझै पनि आँखा लाउँदैछ यसमा। ल छैन।
यता फर्क त कबिता, यता फर्क न। खै कस्तो देखियो कबिता हेर त, काठमाडौँ कस्तो देखियो? कबिता,
नै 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 नै
कबिता यता हेर न, ऊ यहाँबाट उहाँसम्म हेर त कस्तो देखियो काठमाडौँ।
जस्तो छ त्यस्तै जस्तो छ।
ल हेर यहाँ हेर है कस्तो देखिन्छ ल। त्यहाँ होइन, यहाँ हेर ल, यता हेरेर भन, देखाउ उता अम्लाले। धरहरा कहाँ छ देखाउ त धरहरा। खोइ धरहरा म यहाँ जुम गरेँ उयो हो, हो देखाउ त अम्लाले। Wow very nice Kathmandu. हामी चाहिँ स्वयम्भूको डाँडाबाट चाहिँ काठमाडौँको भ्यू गरिरहेछौँ। कबिता तामाङ यता फर्क। कबिता तामाङ कस्तो लाग्यो काठमाडौँ? स्वयम्भू कस्तो लाग्यो? वा यस्तो दिएको। यता यता हेर त कस्तो दिएको तिमीले?
दामी देखेँ दामी दामी।
यस्तो वा दामी दामी है।
त्यो बलुन किन्न जाउँ न, बलुन किन्न आइसक्रिम खान।
के बोलाउन अलि नजिक। ओइ त्यस्तो त्यस्तै
ऊ त्यो लिएर आउँदाखेरि यसले यहीँ हातमै खान्छ, साँच्चै हो लान्छ। छोरी त्यसलाई दिनु हुँदैन, आफू पो खाने हो त, दिनु हुँदैन नरिवल।
के नरिवल खाने?
त्यसलाई दिनु भनिदियो हुनुहुन्छ आन्टीले।
त्यसले पनि खाओस् न।
ओइ ओइ
केलाई बोलाएको तिमीले?
ओइ
त्यसरी जिस्काउनु हुँदैन है, होइन?
बाबा They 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 ओइ सक्यो त हात मिला। यसरी हो कि
ओ मिस कबिता के खाएको? भुइँकटर? यो कबिता तामाङ कहाँ हिँडेको? कतै जान्छु नभनिकन कता हिँडिरहेछ?
योमा क्या
हिँडिरहेछ अहिले पिटला
गालामा पड्काउँला नि फेरि।
भिडियोहरू यस्तो बुद्धि।
बोल।
कविताको त
छोड्दैन छोड्दैन।
कवितालाई के गर्दैछ?
छैन के? ल म देखाइदिन्छु लु। ल यति ल है। नै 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 नै। यति उज्यालो आएको छ है, अर्को बनाउनु न काटेर साँच्चै। अब पैसा दिने यहाँ हाल्न, पैसा दिने यहाँ हाल्न।
कबिता तामाङ ब्याग किन्ने अरे के?
आन्टी यो हालिदिनु अघि।
कबिता चाहिँ आज यहाँ नजिक यो प्लेनमा चाहिँ होइन विराटनगर जाँदैछ।
हजुर।
कहाँ हिँड्न आँटेको रे कबिता?
विराटनगर
विराटनगर कुन प्लेनमा?
श्री एयरलाइन्समा।
यसमा है। अनि टिकटक भनिराख्नु भएको थियो अघि दिदीले, किन नबनाइदिएको हो? हामी चाहिँ यहाँ
म त क्यामराम्यान होइन नि त नि।
औ यता फर्क ल, अहिले यता अगाडि आउन, अगाडिबाट हेरौँ।
कति घाम लागेको।
कबिता ल कबिता
यता हुन्न अरे, नजानु नजानु भन्दै हुनुहुन्छ।
अगाडि नजानु भने हो। हामी चाहिँ अब एयरपोर्टतिर लागिरहेछौँ। कबिता तामाङ ल चढ। कबिता तामाङ यहाँ चाहिँ हामीलाई होटलको दाइले पनि सहयोग गर्नुभएको छ ट्याक्सीमा चढाउनलाई। कस्तो भएछ आज कबिता तामाङको चप्पल कस्तो ल दाइ? ल है त। हामीलाई होटलको दाइले पनि
बाई बाई।
चाहिँ एयरपोर्ट आइसक्यौँ कवितालाई लिएर। एयरपोर्ट चाहिँ अब 7 बजेको चाहिँ हाम्रो फ्लाइट छ विराटनगरको। सरसँगले कबिता सिस यता हेर्नुहोस् त, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल टक्कसँगले कवितालाई निको पारेर आज हामी फर्कँदैछौँ। ओ कबिता
आज त कबिता त घर जानु भनेपछि यति खुसी भएको छ कि मुस्कान त कति धेरै हो कविताको।
खुसी भएको छ कि कबिता? कविताको मुस्कान धेरै। ल ओके ल गाइज, हामी चाहिँ एयरपोर्टमा चाहिँ हैन कवितालाई लिएर अब जाँदैछौँ विराटनगर हैन। कबिता खुसी हो, नयाँ लुगा लाएर कविताको कस्तो छ हौ, चप्पल कस्तो छ चप्पल हैन।
यहाँ यत्रो ब्याग पनि छ होइन,
कबिता तामाङलाई कति दिन भइसक्यो, 11 कि 12 दिन भइसक्यो, बिर्सिसक्यो यार।
12 दिन।
चाहिँ उपचार गरेर चाहिँ अब विराटनगर हामी चाहिँ जाँदैछौँ। यता यहाँ आएर त यो देखाऊँ, यता फर्क त यो हामी यहाँबाट सर्टसँगले जाँदैछौँ। ल डोमेस्टिक ट्याक्क हाम्रो कति बजीको फ्लाइट? 7 बजीको फ्लाइटमा च्याट्ट होइन त है।
कबिता कहाँ हिँडेको? विराटनगर हिँडेको। हेलो भयो? कवितालाई भन्नु त, कवितालाई, कबिता छ त। जन्म दर्ता छ।
यहाँ ल्याउ त, यहाँ ल्याउ न मोबाइल, कहाँ नजिक उसको कहाँ छ?
तपाईँकोमा
यहाँ पनि छ नि त होइन, कहाँ छ यहाँ?
वाट्सएप। हामी चाहिँ यहाँ अहिले कवि
टिकट कविता, तिनवटा टिकट।
अस्ति एपी एयरलाइन्समा गएको थियो, आज सी एयरलाइन्समा। इधर इधर इधर।
अहिले कुन कता? यताबाट हो, कहाँ यताबाट भनेको? अब ल मोबाइल बोक त कविता।
हामी कहाँ जाँदैछु?
कविता कहाँ जाँदैछौँ?
हामी जाँदैछौँ विराटनगर। के हो? तिनवटा कतर्पेहरू
भित्र पनि कहाँ चेक हुन्छ होइन एक ठाउँ।
अगाडि। अब हामी 8 घन्टा। सीताले एयरपोर्टमा चाहिँ यति धेरै सामानहरू, खानेकुरा।
यहाँ के गर्छ? कहाँ टाउको कटाएको?
आज मात्रै हो चक्लेट, भोलि खान्न।
कविताले 2400को चक्लेट चाहिँ एयरपोर्टमा किन्यो होइन?
हामीले यहाँ टिकटको लाइनमा।
कविता सिस, हामी कता रे?
हजुर, विराटनगर।
विराटनगर। तिमी ठिक भइसकेको हो? ल, यो दोस्रोचोटि तिम्रो प्लेन चढायो है। अब ओके।
ओके,
ल, कहाँ हेरेको उता?
तल।
खोइ यस्तो गर त। राम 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 राम।
And Nepal. Ladies and gentlemen, we have just briefed about seatbelts and emergency exit. For more information, please contact one of the cabin crew members. Thank you.
अब हामी चाहिँ काठमाडौँबाट चाहिँ कवितालाई लिएर विराटनगर चाहिँ टेकअप गर्दैछौँ होइन। विराटनगरको चाहिँ फ्लाइटमा गर्दैछौँ। कतिको स्पिड हानिरहेछ।
खाना छ, स्पिड बढ्दैछ, छोडिदियो।
Table are properly closed.
कविता झर्ने बेला भयो त हौ।
Keep your window shades open and also make sure that all electronic devices must be switched off at this time. Thank you.
हामी चाहिँ कबिता तामाङलाई लिएर प्लेनमा यतिखेर चाहिँ अब विराटनगर अवतरण हुन आँटेको छ प्लेन।
ए खुट्टा झार्थ्यो तर माथि नै छ त, धेरै हाइटमा पो छ त।
रेडी त गरिराख्नु पर्यो नि त झारेर।
त्यो भुइँमा जति त ठङ्ग्र्याङ्ग गर्छ।
के हेरेको कबिता? धक्का।
के तल देखिरह आयो एयरपोर्ट।
Take off, take off, take off, take off, take off, Biratnagar land. Kabita miss, के छ झरी होइन विराटनगर?
हजुर।
तिमीलाई बाहिर अब सट्ट निक्लेपछि पो थाहा छ खेमदेवन बाहिर।
उनीहरू बाइकमा खै छोरी छोरी उदी। ओइ
हामी चाहिँ विराटनगर एयरपोर्टबाट चाहिँ अहिले झरिसकेको छौँ होइन। काठमाडौँबाट चाहिँ फ्लाइट लिएर विराटनगर एयरपोर्टमा झरिसकेको अवस्था छ। यतिखेर चाहिँ कबिता सिसलाई लिएर यतिखेर चाहिँ हामी यताबाट नमस्ते आउँदैछौँ।
नमस्ते।
नमस्ते, हेलो।
नमस्ते सर, नमस्ते।
ओके, हाम्रो कबिता बहिनी
है
के दुख्छ?
दुख्दैन अहिले।
केही दुख्दैन? ए राम्रो भएर आयो। अब के गर्ने हो?
यता पछाडि आउनु।
अब आराम गर्ने।
कति दिनको बसाइ भयो सर हाम्रो?
आराम गर्ने हो?
हामी कति 11 दिन भयो होइन, 26
11 दिन होइन?
आराम गर्ने कि अब गएर घर बनाउने हो?
गतेदेखि आज कति 11 दिन भयो हजुर।
भात दह्रो खानुपर्छ है अब त, अस्तिको जस्तो बिरामी हुनु हुँदैन नि।
हुन्छ, आराम गर्ने।
अस्ति अर्कै ड्रेसमा थियो, आज अर्कै ड्रेसमा छ नि
आराम गर्ने हो।
अर्कै ड्रेसमा छ हो।
कबिता फेरि।
अब घर बनाउनु पर्ने हो नि त गएर, कहाँ आराम गरेर हुन्छ,
अनि
अन्त
हो कि होइन?
हुन्छ
अब त काम गर्नुपर्छ नि है।
हुन्छ,
अब ढुङ्गा बोक्ने
हुन्छ नबक्ने नबक्ने
नबक्ने।
नबोक्ने?
सक्दैन नि त।
यता बोकाउनुपर्छ। हाम्रो रेखा थापा जस्तो देखिनुहुन्छ उहाँ, उहाँले बोकाउनुपर्छ। रेखा थापा जस्तो देखिनुहुन्छ त उहाँ।
कपाल काटेर रेखा थापा बन्नुभयो।
हो,
उहाँले बोक्नुहुन्छ ढुङ्गा होइन सर।
उहाँलाई बोकाउने हो ढुङ्गा।
उहाँ पनि हुन्छ, एक दुईवटा बोक्नुहुन्छ होला नि।
हुन्छ।
श्याम अङ्कलको स्ट्यान्ड चाहिँ धेरै लामो भयो।
हामीले चाहिँ कबिताको होइन 11 दिनपछि उपचार गरिसकेपछि विराटनगर एयरपोर्टमा चाहिँ ल्याएको छौँ
अब हामी नेपालटार जानेछौँ र
कबिता तामाङलाई चाहिँ होइन।
यताबाट पस्नु त
यतिखेर चाहिँ हामी यताबाट होइन, हामी लिएर चाहिँ हाम्रो खेम सरको नयाँ गाडीमा चाहिँ होइन, नयाँ कारमा चाहिँ कबितालाई आज चढाएर लिएर जाने यहाँ नजिक चाहिँ आउनु भएको छ। खेम सर लिनलाई आउनु भएको छ खेम सर एयरपोर्ट विराटनगरमा। खेम सरको कार चाहिँ यही हो है। र यहाँ टक्क पारेर यता यता
बस्नु, उता खोल्नु
ल
अगाडि बस्छ पछाडि पछाडि नै बस्नु।
बसौँ बसौँ बसौँ
दर्शकबिन,
पछाडि नै।
ल।
म यो पनि जानकारी गराउन चाहन्छु कि खेम देवान सरले 41 लाखको कार किन किने त?
बस्नु बस्नु बहिनी। ल अब
हेर्नुहोस्, यसरी नै।
है।